नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको यो भिडियोमा मैले हजुरहरूलाई क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स लिमिटेड कम्पनीले सर्वसाधारण जनतालाई खुलाएको आइपिओ बाँडफाँड कहिले हुन्छ भनेर जानकारी दिन गइरहेको छु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स लिमिटेडको प्राथमिक सेयर आइपिओ बाँडफाँड मङ्गलबार चैत 5 गते बिहान 8:30 बजे हुने भएको छ। बिक्री प्रबन्धक एनआइएमबी एस क्यापिटलका अनुसार बाँडफाँड लाजिमपाट काठमाडौँ स्थित क्यापिटलको कार्यालयमा सम्पन्न हुनेछ। कुल 18,45,000 किता सेयरका लागि खुलेको यस आइपिओमा मागभन्दा 13.27 गुणा बढी आवेदन परेको छ। कम्पनीको सेयर खरिदका लागि 20,48,538 जना आवेदकले 2,44,92,190 किताका लागि आवेदन दिएका थिए। गोला प्रथाद्वारा बाँडफाँड गरिने भएकाले केवल 1,84,500 जना मात्र भाग्यशाली हुनेछन्, जबकि 18,64,038 जना आवेदकको हात खाली हुनेछ। नेपाल धितोपत्र बोर्डबाट कम्पनीले कुल 22,50,000 किता सेयर निष्कासनको अनुमति पाएको थियो, जसमध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 2,25,000 किता, कर्मचारीहरूका लागि 67,500 किता, सामूहिक लगानी कोषका लागि 1,12,500 किता छुट्याइएको थियो। बाँकी 18,45,000 किता सर्वसाधारणलाई छुट्याइएको थियो। फागुन 22 देखि 26 गतेसम्म खुलेको यस आइपिओमा प्रति किता 100 रुपियाँका दरले आवेदन माग गरिएको थियो। आशा छ यो भिडियो हेरेर हजुरहरूले क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स लिमिटेड कम्पनीले सर्वसाधारण जनतालाई खुलाएको आइपिओ बाँडफाँड कहिले हुन्छ भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखेर सेन्ड गरिदिनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।